तिमीहरूको हस्तक्षेप स्वीकार्य हुँदैन। खानालाई के बाँकी छ यो सरकारले? सबैभन्दा स्वच्छ छवि भएका, सबैभन्दा भ्रष्टाचार नगरेका, सबैभन्दा सुशासनलाई मान्ने कोही सांसदहरू छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै हुन्। अदालतलाई भत्काउने प्रयत्न गर्यो भनेदेखि यो सरकार, यो संरचना सबै तहस नहस तिनीहरूले पारेको हुनेछ।
राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षजी के हैसियत रहेछ यो रासोपाका मान्छेहरूको पनि? ये सरकारमै बसेकाहरू पनि हेर्नुहोस् त, सम्पत्तिको विवरण सार्वजनिक नगरेर बसेका। तपाईँहरू नै संसदमा बसेर बनाएको कानुन होइन, तपाईँले मान्ने कि नमान्ने? न्यायालय बिक्यो भने न्यायालय किन्न को आउने हो भन्नु पर्यो नि त, खरिद गर्न फल्न आएको छ भनेर।
गुरुङ उनकी श्रीमतीलाई त अहिले रेड क्रस जारी आयो भन्ने कुरा समाचार त आयो। ऋषिकेश पोखरेल लगायतका व्यक्तिहरूलाई अनुसन्धानमा प्रमाण भएका व्यक्तिलाई अनुसन्धानमा नल्याएर यता प्रतिशोध गरेको भन्ने छ नि त।
धनराज गुरुङ र ऋषिकेश पोखरेल यो कसुर अपराधबाट उन्मुक्त छन् भनेर कसैले भने? त्यस्तो देशमा पार्टी खोलेर बस्नुको अर्थ त यो राज्य व्यवस्थाको विरुद्धमा आन्दोलनै गर्नुहोस् न, त्यो पो ठिक हो त।
व्यवस्थाकै विरुद्ध
व्यवस्था अनि न नबिक्ने न्यायालय हुन्छ। व्यवस्था चाहिँ यही राखिराख्ने, अनि यही व्यवस्था अन्तर्गत चुनाव लड्ने नेता अभिनेता पनि हुने, अनि मुद्दा लाग्यो भने चाहिँ न्यायालय बिक्छ। तपाईँ सरकारले तपाईँलाई छोडी नै दियो भने पनि तपाईँलाई लागेको अभियोग टुङ्गिन्छ?
होइन, यो त राजनीतिक प्रतिशोधको कुरा छ, उहाँहरूको आरोप हुन सक्छ सक्दैन हेर्दाखेरि।
एकैछिन। अदालतबाट रिहाई भए भने चाहिँ न्याय पाएँ भन्ने, अदालतले सजाय गर्यो भने चाहिँ यिनीहरू सेटिङमा पो बस्दा रहेछन् भन्ने भने तपाईँ वैकल्पिक शक्ति त तपाईँ नो not again भनेर आएको होइन, तर तपाईँले कतिचोटि केपी शर्मा ओली, शेरबहादुर र पुष्पकमल दाहालजीलाई यस you're again भनेर तपाईँ कतिचोटि मन्त्री हुनुभयो?
दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानी गर्नको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
अब कुराकानी त दोहोरिन सक्छ, अस्ति पनि कुरो भएको थियो। जस्तै सहकारी ठगी प्रकरण एक हिसाबमा पीडितले न्याय पाउने नपाउने अथवा चाहिँ कस्ता कस्ता व्यक्तिलाई पक्रेर सजायको भाइरोमा ल्याएर करिब 87 अर्बको कुरा छ। अब अहिले गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित बढी केन्द्रित भएको देखिन्छ, जबकि राजसभा सभापति पूर्व गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेर अदालतले 3 दिनसम्मको म्याद दिएको छ अनुसन्धानका लागि, भोलि सकिँदैछ त्यो। अब त्यो अवस्था हुँदै गर्दा पोखरामा जुलुस, नारा, रवि समर्थकका व्यक्तिहरू र प्रहरी बिचको भिडन्त पनि जारी नै छ। यसलाई जोडेर राजनीतिक तरङ्ग र सरकार ढल्ने ढाल्ने अथवा प्रतिशोधका कुरा पनि गरेकै छन्। हजुर एउटा कानुनको विद्यार्थी भएको नाताले भन्नुहोस् त, यो अपराध इतिहास हेर्दा यस्ता व्यक्तिहरूलाई कस्तो किसिमले सजाय गरिराखेको छ अथवा हुन सक्छ, अथवा राजनीतिक प्रतिशोध हो भनेदेखि यसलाई कहाँसम्म लगेर टुङ्ग्याउन सक्छ? हजुरले यहाँबाट सुरु गर्नु।
यसबारेमा साह्रै धेर भनिसकियो, अब कति त्यही एउटै कुरा सधैँ भनिराख्ने, साँच्ची भन्ने हो भने भन्ने प्रेरणै छैन, हौसलै छैन। तपाईँमाथि कुनै मुलुकको विद्यमान ऐन कानुन बमोजिम कारबाही चल्ने भयो, कारबाही चल्यो अथवा फौजदारी कसुरमा अदालतको अनुमति लिएर राज्यले गिरफ्तार गर्यो भनेदेखि अब तपाईँ आफू निर्दोष साबित हुनका लागि अदालतद्वारा न्याय निष्पादन गर्ने, न्याय निरूपण गर्ने कुरामा लाग्ने कि सडकमा जिन्दाबाद मुर्दाबाद भनेर अशान्ति अथवा जे जे छ त्यस प्रकारको प्रदर्शन गर्ने? तपाईँले प्रदर्शन गर्नुभयो, तपाईँले गर्नुभएको प्रदर्शनमा सरकार कमजोरै भयो, सरकारले तपाईँलाई छोडी नै दियो भने पनि तपाईँलाई लागेको अभियोग टुङ्गिन्छ?
होइन, यो त राजनीतिक प्रतिशोधको कुरा छ, उहाँहरूको आरोप हुन सक्छ सक्दैन हेर्दाखेरि।
एकैछिन। यो मलाई लाग्छ आम संसारकै मान्छेहरू पनि अलि पूर्वाग्रही छन्, तर कानुनी कुरा गर्नुपर्दा तपाईँमाथि कुनै अभियोग लाग्यो, तपाईँ अथवा कसैमाथि भनौँ कुनै अभियोग लाग्यो भने कसैले राजनीतिक पूर्वाग्रह हो भन्ने हो भने राजनीति गर्ने मान्छेहरूलाई लागेको अभियोग चाहिँ राजनीतिक पूर्वाग्रह हुने, अनि अरू जो जनता जो राजनीतिक पार्टीका नेता अभिनेता छैनन् तिनीहरूलाई लागेको अभियोग चाहिँ के हुने त? सहकारी ठगीवाला कुरा।
अब राजनीतिक पूर्वाग्रहको कुरा गर्ने हो भने एकछिनलाई मान्नुहोस्, माओवादी जनयुद्ध जति चल्यो होला, जति मान्छेहरू मरे मारिए होलान्, त्यसको वैधानिकता आफ्नो ठाउँमा होला, तर त्यहाँनिर त त्यो माओवादी जनयुद्धमा माओवादीका लडाकुहरूले मारेका मान्छेहरूसँग कसैको व्यक्तिगत रिस त छैन, व्यक्तिगत आवेग त छैन। अनि अब उनीहरूले मारेको त्यो व्यक्तिगत रिस आवेगले मारेको भए कर्तव्य ज्ञान मुद्दा हुन्थ्यो, होइन? यो त एउटा राज्य व्यवस्था परिवर्तनका लागि भएको माओवादीको भाषामा उनीहरूले भनेको जनयुद्ध सशस्त्र विद्रोह भनेको कुरामा त्यो सशस्त्र विद्रोह जनयुद्ध जस्ता विषयहरूमा त मान्छे नमारी बाख्रा मारेर त राज्य परिवर्तन हुँदैन नि। यसकारणले गर्दा अहिले जुन प्रकारको राजनीतिक प्रतिशोध भन्नुभएको छ, सूर्य दर्शन सहकारीमा सम्पत्ति जम्मा गरेका, सहकारीमा आफ्नो बचत जम्मा गरेका ती सहकारी पीडित जनताको के राजनीतिक प्रतिशोध होला अहिलेको यो?
होइन, रविलाई अहिले हाल्ने कारण चाहिँ ओली, देउबा, यो अहिलेको द्वितीयको सरकार काङ्ग्रेसले जुन रविलाई पहिला गृहमन्त्री हुँदाखेरि 3 महिनासम्म संसद अवरोध गरेको जायजै छ, देखाइदिन्छ, त्यो हिसाबले गर्दाखेरि र योभन्दा अगाडि प्रचण्ड, ओली, प्रहरी प्रमुखहरूले समेत रवि निर्दोष भन्दा हाम्रै मुख्यमन्त्रीले भन्दा भन्दै अहिले यो किन भयो भन्दाखेरि त हो कि क्या त भन्ने हिसाबमा मान्छे जनताको
म यस्ता कुराको पक्षमा छैन, म एकदमै छैन।
त्यो किन गरे त यी नेताहरू?
एकछिनलाई मान्नुहोस्, प्रचण्ड अथवा ओली त्यतिखेर रासोपासँग मिलेका कारणले गर्दा रविजी निर्दोष हुनुहुन्छ भनेर उहाँहरूले भन्नुभयो भने को प्रचण्डजी कुनै अदालतको जज हो फैसला गर्नु नै?
त त्यसरी भन्दै किन हिँड्छन् नेताहरू, प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू किन भन्दै हिँड्छन्?
एकछिन एकछिन, उनीहरूले किनभने उनीहरूलाई सोध्नुहोस् न। तर प्रश्न के हो भने अमुक मान्छे निर्दोष छ भने तपाईँ गृहमन्त्री हुनुहुन्छ अथवा रविजी आफै गृहमन्त्री हुनुहुन्छ, उहाँले आफै संसदको समितिहरूमा आइजिपीलाई लिएर गएर होइन गृहमन्त्रीजी निर्दोष हुनुहुन्छ भन्ने कुराको अभिव्यक्ति दियो भने म गृहमन्त्री छु, मैले लिएर आएको आइजिपीले मलाई दोषी भन्छ? यसै कारणले गर्दा अहिले जे मुद्दा चलेको छ त्यो मुद्दा चल्नका लागि अदालतले राजनीतिक पूर्वाग्रह भएरै पक्राउ पूर्जी अनुमति दिएको हो त न्यायाधीशले?
त्यता न्यायाधीशहरू बिदामा थिए, एउटा न्यायाधीशलाई हेलिकप्टर ल्याएर यो प्रतिशोधका आधारमा किनबेच गरिएको छ भन्ने पनि मान्छेमा भाष्य सिर्जना भएको छ।
बुझेँ
अदालत कतिको न्यायप्रेमी छ, कतिको न्याय मरेको छ छैन भन्ने कुरा इतिहासको कुरा सम्झेर अहिले भन्नको लागि कसरी सकिन्छ?
हो। त्यसैले अब न्याय पनि मरेको छ भने यो राज्य प्रणाली बाँचेको छ त? यस कारणले गर्दाखेरि न्याय प्रणाली नै मरेको छ भन्ने कुराका लागि अहिले यो हिजो नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई भुटानी शरणार्थी काण्डमा पनि पक्रेकै हो, कार्यवाही चलेकै हो। अनि त्यतिखेर न्याय मरेको थियो कि जिउँदै थियो? अथवा त्यतिखेरको न्याय प्रणाली र अहिलेको न्याय प्रणालीमा के फरक छ? अथवा न्यायाधीश अदालतमा थिएन भन्ने कुराले गर्दाखेरि अफिस लागेपछि होला न्यायाधीशलाई बोलाइयो होला अथवा न्यायाधीश आयो होला, आफ्नो काम कार्यवाही गर्यो होला, तर त्यो न्यायाधीशले पक्राउ पूर्जी जारी गर्ने अनुमति दिएको कुरामा यो अवैधानिक छ, असंवैधानिक छ भन्ने प्रश्न छ? छैन। अनि अब न्यायाधीशले हिजो त्यही विवादमा रविजीसँगै सहकार्य गर्ने छविलाल जोशी भन्ने मान्छेलाई गिरफ्तार गर्दा त यो प्रकारको जनदबाब, जे जे भन्नु हामी, यो प्रकारको प्रदर्शन किन भएन? घटना एउटै हो, संस्था एउटै हो, एउटै सङ्गठनका एउटै संस्थाका सञ्चालकहरू व्यक्तित्वहरू हुन् भने त्यो अवस्थामा छविलाल जोशीलाई भएको कार्यवाही चाहिँ न्यायिक हो, अनि रवि लामिछानेजीलाई भएको कारवाही चाहिँ राजनीतिक प्रतिशोध हो। छवि पनि त त्यही रासोपाकै सायद कुनै ऱ्याङ्कको सदस्य हुनुहुन्छ। यस कारणले गर्दाखेरि न्याय निष्पादन गर्ने कुरामा अवरोध पुर्याएर यसलाई राजनीतिक प्रतिशोधको आधारमा तपाईँले जे जे कुरा भनिराख्नु भएको छ तपाईँलाई त एक अर्थमा तपाईँले पोजिटिभ रूपमा लिने हो भने ठिक छ, मैले कसुर गरेको छैन, म कसुरदार होइन, म अदालत समक्ष आफ्नो कुराको जे जे कुरा गर्ने हो त्यो कुरा भन्छु, म न्याय निष्पादन गर्नमा सहयोग गर्छु भन्ने कि अदालतबाट रिहाई भएँ भने चाहिँ न्याय पाएँ भन्ने, अदालतले सजाय गर्यो भने चाहिँ यिनीहरू सेटिङमा पो बस्दा रहेछन् भन्ने भने यस्तो।
अनि यहाँ प्रतिवेदनको कुरालाई जोडिएका छन्, प्रतिवेदनमा सबै क्लिन चिट पाएको छ अथवा चाहिँ नि हाम्रो त 65 करोडको कुरा आएको छ गोर्खा मिडियामा, तर 87 अर्बको कुरा त्यो कुरामा किन जाँदैन, राजनीतिक प्रतिशोध यो हो भन्ने कुरा आरोपलाई चाहिँ भन्न कसरी
एकछिन न, तपाईँले एउटा मान्छे मार्नुभयो, तपाईँलाई पक्रियो, मैले 5वटा मारेँ पक्रिएन भनेदेखि उसले 5वटा मारेको पक्रेको छैन, मैले एउटा मारेकोलाई अपराधी भन्न पाइन्छ भन्ने खोज्या हो। 65 करोड भन्नुहोस्, 1 करोड भन्नुहोस्, 5 लाख भन्नुहोस्, 8 लाख भन्नुहोस्, कसुर हो कि होइन? यसै कारणले गर्दाखेरि अरू व्यक्तिहरूलाई कारबाही हुनुपर्छ आफ्नो ठाउँमा छ, तर के भनेदेखि मैले एउटा मात्रै मारेको हुँ, 5वटा पक्रिनेलाई मार्नेलाई कारबाही गरेन भन्ने अर्थमा तपाईँले विधिको शासन मान्ने, तपाईँ आफूलाई जे भन्नुहुन्छ प्रजातन्त्रका हिमायती, लोकतन्त्रका हिमायती भन्नुहुन्छ कि न्यायपालिकाप्रति नै नेपाली जनताको अविश्वास छ अथवा हामीलाई विश्वास छैन भन्नुहोस्। होइन भने हिजो बालकृष्ण खाँडहरू पक्रिँदा रविजीको पार्टीको जस्तो बालकृष्ण खाँडको पार्टीमा त्यति कार्यकर्ता थिएनन्, भएन त जुलुस, नारा फसादी दङ्गा। हिजो नेकपा एमालेकै होइन मान्य सदस्य अहिले जो जेलमा हुनुहुन्छ यो भुटानी शरणार्थी काण्डमै टोपबहादुर रायमाझी, अनि खोइ त त्यो एमालेको जुलुस त आएन त। यसकारणले न्याय निष्पादन गर्ने कुरामा अवरोध गर्ने एउटा कुरा हो।
अनि यहाँ उहाँहरूको आरोप भनेको अब हामी एउटा वैकल्पिक पार्टी भएर आएका मुना पलाउँदै घाँटी चुरियो भन्ने उहाँहरूको आरोप छ। राजनीतिक प्रतिशोधको आधार भनेको पुराना नेता पार्टीहरू चाहिँ रासोपा अथवा रविबाट तर्सेका छन्, त्यही भएर यो अहिले तत्काल सिद्ध्याउने, बालेन तर्समा पनि जाने, नयाँहरूलाई सिद्ध्याउने भन्ने योजनामा यस्तो बुनिएको भन्ने उहाँहरूको आरोप छ। त्यो हुन सक्दैन।
होइन। अब निश्चित यो अहिले बालेनजी रविजीको उसमा अब यो डोलप्रसाद अर्यालजी जे जे छ त्यहाँभित्रका कुराहरू त्यो निश्चित रूपमा केही व्यक्ति केही व्यक्तित्वहरू त्यो अन्धभक्त भएर पछाडि हिँडिराखेका छन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिले यो राजनीतिक प्रतिशोध भनेको कुरा चाहिँ तपाईँलाई राजनीति गर्नका लागि के कुराको अवरोध भयो र तपाईँ आफूले अहिले गोर्खा मिडियामा लगानी गर्दाखेरि पोखराको सूर्य दर्शनबाट 2 करोडको चेक तपाईँको नाउँमा ब्याङ्कमा जम्मा भएको छ सूर्य दर्शन सहकारीको, अनि त्यो सहकारीको पैसा गोर्खा मिडियामा लगाउनु हुन्छ हुँदैन भन्ने कुरा रविजीहरूलाई थाहा हुन्छ कि हुँदैन? थाहा हुनुपर्छ कि पर्दैन? यस कारणले गर्दाखेरि खालि पूर्वाग्रह भन्ने, खालि राजनीतिक आग्रह भन्ने, हामी त वैकल्पिक शक्ति, तपाईँ वैकल्पिक शक्ति त तपाईँ नो not again भनेर आएको होइन, तर तपाईँले कतिचोटि केपी शर्मा ओली, शेरबहादुर र पुष्पकमल दाहालजीलाई यस you're again भनेर तपाईँ कतिचोटि मन्त्री हुनुभयो? तपाईँ राज्य सत्तामा उहाँहरूलाई मालिक मानेर जानुभयो होइन? तपाईँलाई त नेपाली जनताले तिमीहरू नो not again भन्छौ, त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिउँ भनेको नि त। तपाईँ त तिनीहरूलाई मालिक मानेर जानुभयो त, कतिचोटि मालिक मान्नुभयो? र फेरि अब तपाईँहरू खालि राजनीतिक पूर्वाग्रहका कुरा गर्नुहुन्छ। तपाईँ आफूले राजनीतिक पूर्वाग्रहका कारणले तपाईँको नेपाली पनि नागरिकता र अमेरिकी पनि नागरिकता थियो भने आज अरू आम सर्वसाधारण जनता जेलमा हुन्थे। रवि लामिछानेको त दुईटा नागरिकता हुँदा पनि सर्वोच्चले उहाँको मान्य पद खारेज गरे पनि सिडिओले बोलाएर अर्को दिएर अनि फेरि आएको होइन। राजनीतिक पूर्वाग्रह राखे भए के हुन्थ्यो? दुईटा राजधानीको मुद्दा के भएको छ? र फेरि मैले तपाईँलाई फेरि पनि भने, तपाईँले राजनीतिक गतिविधि कार्यक्रम सञ्चालन गर्दाखेरि तपाईँलाई राजकाज मुद्दा, अशान्ति, विद्रोह, संविधानको उल्लङ्घनको अभियोग लगाएको भए राजनीतिक प्रतिशोध हुन्छ। तर तपाईँ गर्न चाहिँ फौजदारी अभियोग लाग्ने काम गर्नुहुन्छ।
अनि देखाउन चाहिँ म पार्टीको अध्यक्ष हुँ, तपाईँले पार्टीको अध्यक्षले गरेको काम हो यो? तपाईँ पार्टीको मान्य सदस्यको हैसियतले गरे काम गरे हो यो? यो कानुन बन्दा तपाईँ रवि लामिछाने र तपाईँको पार्टी संसदमा बसेर तपाईँहरूले विधेयक पास गरे होइन, कानुन बनाएको होइन, अनि त्यो कानुन तपाईँहरूलाई लाग्नु पर्दैन। अब सहकारी छानबिन भनेर सधैँ भन्नुहुन्छ, मैले तपाईँहरूसँगै पनि कुरा गरेको छु। प्रतिनिधि सभा अथवा जे होस् संसदका सदस्यहरूको काम र अपराध अनुसन्धान गर्ने मान्छेहरूको काम एउटै हो। मान्य सदस्यहरू जो त्यो सूर्य थापाजीको संयोजकत्वमा जे कमिटी बनेको होला, त्यो कमिटी के ककलले तस्करी गरेको छ, ककलले सहकारी ठगी गरेको छ, त्यो हेर्ने कमिटी हो त्यो। त्यो हेर्नका लागि त राजस्व अनुसन्धान छ अथवा सहकारीवाला काम कार्यवाही गर्ने, अपराध अनुसन्धान गर्ने तमाम निकायहरू छन्। अनि ती निकायहरू आखिर त तपाईँले प्रतिवेदन दिए पनि कारबाही त पुलिसले गर्नु पर्दो रहेछ त, गिरफ्तारी त पुलिसले गर्नु पर्दो रहेछ। अनि तपाईँ आफै बसेको कमिटी, तपाईँको पार्टीको सदस्य, मान्य सदस्य आफै बसेको कमिटी अन्तर्गतको प्रतिवेदन अनुसार कार्यवाही गर भनेर भन्दाखेरि पुलिसले गिरफ्तार गर्यो र तपाईँलाई जहाजबाट पोखरा लैजान्छु भनेको थियो रे। अनि तपाईँहरूले 1-1.5 घन्टा लेट गरेर गाडीबाट जाने भनेर, गाडीबाट किन जाने भन्ने ठाउँ ठाउँमा गाउँ गाउँमा आफू समर्थकहरूले चाहिँ त्यो बाटो अवरुद्ध गरून् आदि इत्यादि गरून्। यही हो विधिको शासन। यस कारणले गर्दाखेरि होइन भने अदालतबाट बीपी कोइराला जस्ता मान्छे, मृत्युदण्डको सजाय हुने मान्छे, निर्दलीय पञ्चायत निरङ्कुश शासनको टाइममा बीपी कोइरालालाई विशेष अदालतले सफाइ दियो त, उनको त पुरै राजनीतिक पूर्वाग्रह थियो त। यसै कारणले गर्दा न्याय सम्पादन गर्ने कुरामा अवरोध गरेर तपाईँ विधिको शासन, प्रजातन्त्र, मानवाधिकार भन्न चाहिँ मिल्दैन।
यतापट्टि धनराज गुरुङ उनकी श्रीमतीले त अहिले रेड क्रस जारी आयो भन्ने कुरा समाचार त आयो। ऋषिकेश पोखरेल लगायतका व्यक्तिहरूलाई अनुसन्धानमा प्रमाण भएका व्यक्तिलाई अनुसन्धानमा नल्याएर यता प्रतिशोध गरेको भन्ने छ नि त। यता त जोगाउन त खोज्छन् आफ्ना मान्छे।
फेरि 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 मैले मेरो कुरा एकता टेलिभिजनलाई भन्न जाने जस्तो लागि नै राखेको छैन। मैले 4 जना मान्छे मारेको छु, मलाई पक्रिएन। अर्कोले एउटा मात्रै मारेको थियो, त्यसलाई चाहिँ पक्रियो भन्दा उसलाई पक्रिएको छैन, मलाई किन पक्रिस् भन्ने कुरा गरे हो यो। यसकारणले धनराज गुरुङ र ऋषिकेश पोखरेल यो कसुर अपराधबाट उन्मुक्त छन् भनेर कसैले भनेको छ? छैन। अनि अहिले पनि धनराज गुरुङजीको त अहिले म एउटा कुनै उसमा हेरेकै छु, म माथि छानबिन गरे हुन्छ भनेकै छ त। छानबिन गर्नलाई, काम कार्यवाही गर्नलाई रेड कर्नर नोटिस जारी गर्यो अरे उहाँको श्रीमतीको नाउँमा, अथवा पूर्व पत्नी भन्छन्, पत्नी पूर्व हुँदैन, मैले धेरैचोटि भनिसकेको छु। अनि यस कारणले गर्दाखेरि अब फेरि अहिले मिनबहादुर गुरुङसँग 90-94 लाख कति ऋण सिन लिएको र सहकारीमा त्यो कुरा तिरेको भन्ने कुरा पनि सार्वजनिक भएका छन्। 4 जना मान्छेले अपराध गरेका थिए, एउटालाई चाहिँ पक्रियो, 3 जनालाई चाहिँ नपक्रेको हुँदा मलाई पनि छोड्नुपर्छ भने हो होइन। त्यसकारणले उनीहरूलाई पनि सजाय हुनुपर्छ, कारबाही हुनुपर्छ।
अब महत्त्वपूर्ण सहकारी पीडितहरूले न्याय पाउला नपाउला, यहाँ अब महत्त्वपूर्ण कुरा यो सरकार कतिको प्रतिबद्ध छ, रवि जेसुकै होस् अथवा चाहिँ अर्कोलाई समाधान छ, जीविका छ मतलब भएन, यसले के पीडितले न्याय पाउने अथवा चाहिँ यो 87 अर्ब कुरासम्म पुग्ला त यो सरकार भन्ने कुरा चासो छ क्या महत्त्वपूर्ण चाहिँ के लाग्छ अथवा के हुनुपर्छ यसमा?
अब होइन, हुनुपर्छ। अहिले यो 24,224 जना मान्छे यो सहकारीको गतिविधिबाट पीडित छन्, जे आम सञ्चारमा आएको छ। ती 24,224लाई पीडा पुर्याउनेहरूको सम्पूर्ण सम्पत्ति लिलाम जफत गरेर सहकारी पीडितलाई दिनुपर्छ। प्रचलित कानुन बमोजिम, हाम्रो यो सहकारी ऐन 2074 को व्यवस्था बमोजिम बिगो बमोजिम जरिमाना र कैद हुन्छ। भनेपछि बिगो त्यो सम्पत्तिको स्रोत देखाउनु पर्यो नि। अब सबैले, रविले पनि देखाउनु पर्ला, धनराजले पनि, जति छन् ऋषिकेश जस्ता लगायतका जो जो होलान्। अस्ति बागलुङकी कहाँको एकजना नगरपालिकाको प्रमुखलाई 1 अर्ब सहकारीको अपचलन गरेकोमा दिल्लीबाट पक्रेर ल्याएर कार्यवाही गर्यो भने होइन।
अनि अब त्यहाँ चाहिँ कोही कसैले जुलुस नारा लगाउँदैन नि त, उसको पनि त एउटा पार्टी छ। यसै कारणले गर्दाखेरि तपाईँ नारा जुलुस लगाएर यो अपराधबाट उन्मुक्ति पाउनुहुन्न।
त्यसो भएदेखि अब यो सरकारका कुरा, यो दुई तिहाईको सरकार भनेको छ काङ्ग्रेस एमाले, कानुनी पाटो छुट्टै होला। यो कुराले गर्दा सरकारमा समस्या आउने अथवा ढलिहाल्ने अथवा चाहिँ यसले बचाउने अर्कोले फेरि उ गर्न खोज्ने भन्ने कुरा चाहिँ हुन्छ नि यहाँ, होइन?
अब फेरि
21 सिटको छ नि त महत्त्व त फेरि राष्ट्रसभामा, यतापट्टि काङ्ग्रेस एमाले दल फुट्ने अन्य कुराले गर्दाखेरि यसले पनि त केही त होला, अदालत बिक्ला
अब म चाहिँ एउटा कानुन व्यवसायी भएको कारणले अदालत बिक्छ भनेर तपाईहरूलाई निवेदन गर्न सक्दिनँ। र यो अस्तिको एउटा डार्क फाइलवाला कुरा तपाईँहरूले पनि याद गर्नुभयो होला। अदालत बिक्छ, अदालत पनि बिक्ला भन्ने कुरा राख्ने राजनीतिक पार्टीले त्यो देशमा दल किन दर्ता गरे त? अदालत बिक्छ भन्ने हो भने होइन भने यही संविधान र कानुन अन्तर्गत तपाईँले राजनीतिक दल खोल्नु भएको छ, तपाईँ मन्त्री हुनुभयो, तपाईँको राजनीतिक दल अहिले कति सिट पार्लियामेन्टमा जे जे होलान्, अनि त्यही अन्तर्गतको अदालतले बिक्छ भन्यो भने न्याय पाउनका लागि तपाईँ कहाँ जानुहुन्छ त? यस कारणले गर्दा अदालतप्रतिको अथवा न्यायपालिकाप्रतिको अनास्था, हालाकि न्यायपालिका सम्पूर्ण राजनीतिक दलहरूको संसदीय सुनवाई समितिका सदस्यहरूको सिफारिस बमोजिम हुन्छ, आफ्नो ठाउँमा छ, तर न्यायालय बिक्छ भनेर बिक्या छ, भोलि बिक्छ भनेर मैले भन्दिनँ। अनि अब बिक्ने न्यायालय हो भने त्यस्तो न्यायालय त्यस्तो देशमा पार्टी खोलेर बस्नुको अर्थ त यो राज्य व्यवस्थाको विरुद्धमा आन्दोलनै गर्नुहोस् न, त्यो पो ठिक हो त।
व्यवस्थाकै विरुद्धमा।
व्यवस्था अनि न नबिक्ने न्यायालय हुन्छ। व्यवस्था चाहिँ यही राखिराख्ने, अनि यही व्यवस्था अन्तर्गत चुनाव लड्ने नेता अभिनेता पनि हुने, अनि मुद्दा लाग्यो भने चाहिँ न्यायालय बिक्छ। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षजी अहिले सर्वोच्च अदालतमा, अहिले नभन्नुहोस्, तपाईँहरूको पार्टी दर्ता भइसकेपछि सर्वोच्च अदालतमा नियुक्ति हुने कतिजना न्यायाधीशहरू तपाईँको संसदीय सुनवाई समितिमा तपाईँ समेत भएर अनुमोदन गर्नुभयो? त्यो निर्पदोज निरौला लगायतका मान्छेहरूलाई संसदीय सुनवाई समिति अनि त्योभन्दा अगाडिका न्यायाधीशहरूलाई तपाईँ आफू संसदीय सुनवाई समितिमा बसेर त्यो न्यायाधीश होस् भनेर तपाईँहरू पास गर्ने, योग्य भन्ने, अनि त्यही सर्वोच्च अदालत अन्तर्गत जिल्ला र पुनरावेदनमा रहेका कुरामा चाहिँ तपाईँ बिक्छ भन्ने के भन्दै हुनुहुन्छ तपाईँहरू पार्टीका मान्छे? तपाईँको पार्टीको के के हैसियत रहेछ यो रासोपाका मान्छेहरूको पनि? हिजो आफूले नियुक्ति गरेको, आफूले नियुक्तिको लागि सिफारिस गरेका न्यायाधीश होइनन्? अनि अहिले होइन हेलिकप्टर चढेर न्यायाधीश आएको थियो, त्यो ट्र्याक्टर चढेर आएको भए चाहिँ न्याय दिन्थ्यो, हेलिकप्टर चढेर आएको हुँदा चाहिँ सेटिङमा जान्छ, के भने यो भने? यस कारणले गर्दाखेरि न्यायालयप्रतिको अविश्वास छ भने त्यो न्यायालयको निर्माण संविधानले गरे हो, त्यो संविधान राजनीतिक शक्तिले बनाएको हो, त्यो राजनीतिक शक्ति राजनीतिक शक्ति भनेको संसद हो, त्यो संसदको चौथो ठुलो दल तपाईँ हुनुहुन्छ, दुई तिहाई बहुमत ल्याएर संविधानै फेर्नुहोस् न, तागत छ भने। होइन भनेदेखि यस्ता कुराहरूले तपाईँहरूको उचाइ हैसियत बढ्छ भन्ने मलाई चाहिँ लाग्दैन।
त्यसमा छोटोमा अन्त्यमा भनिदिनुहोस् त, यो सङ्गठित अपराध र सहकारी ठग प्रकरणको अब यो सजायको बारेमा केही भन्न सकिन्छ? के के हुनसक्छ प्रमाणित भयो भने?
अब सम्पत्तिको स्रोत तपाईँले देखाउनु पर्छ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 3 ले र यही सूर्यदर्शन सहकारीको नाउँमा रविजीले पैसा जम्मा गर्न भौचर बनाएर पठाउँदा त्यो जम्मा गर्ने एकजना महिलालाई त्यो भौचर किर्ते हो, म रविको सही होइन भनेर उहाँलाई मुद्दा लाग्यो र भौचर चाहिँ किर्ते हो रे। तपाईँको नाउँमा जम्मा भएको भौचर अन्तर्गतको पैसा चाहिँ करोडौँको चेक चाहिँ तपाईँले काट्नुभयो अरे, के बनायो तपाईँले? अब त्यस कारणले गर्दा 1 करोड रविकै नाउँमा सूर्यदर्शन सहकारीबाट पैसा आएको छ भन्ने कुरा सार्वजनिक भएको छ र अब त्यो त्यस्तो सम्पत्ति शुद्धिकरण ऐनको दफा 30(1) ले के हुन्छ भने बिगोको दोब्बर जरिवाना र कसुर हेरेर 2 देखि 10 वर्षसम्म कैद हुन्छ सम्पत्ति शुद्धिकरणमा। सहकारी ऐनले 124 घले झुट्टा विवरण दिएर सहकारीको पैसा तलमाथि गर्यो भनेदेखि 6 देखि 8 वर्षसम्म कैद हुन्छ। सूर्यदर्शन सहकारीको पैसा तपाईँले झुटा विवरण दिएर गोर्खा मिडियामा ल्याउनु भएन, किनभने सहकारीको पैसा मिडियामा लाउन पाइँदैन, झुटो विवरण दिनुभयो नि, अनि 6 देखि 8 वर्षसम्म कैद हुन्छ। अनि तपाईँले सङ्गठित अपराध पनि गर्नुभयो नि। छविलाल जोशी चाहिँ यही कार्यमा, यही गतिविधिमा पक्रिँदाखेरि त्यो तपाईँको गोर्खा मिडियाको पनि र सूर्यदर्शन सहकारीको पनि सञ्चालक भएको मान्छे। अनि होइन, मलाई त जीबी राईले ल्याएर पैसा दिन्थ्यो, मलाई त्यो कहाँबाट ल्याउँथ्यो मलाई थाहा छैन भन्ने। अनि जीबी राईले ल्याएको पैसा चाहिँ खुरुखुरु तपाईँ तलब खाने अथवा जे जे गर्ने चेक काट्ने भनेपछि तपाईँहरूको सङ्गठित कसुर भयो कि भएन? त्यति मात्रै होइन, तपाईँले त्यो पैसा जीबी राईबाट ल्याएको हो भने तपाईँले कम्पनी दर्ता गर्दाखेरि मलाई त जीबी राईले अनुदानमा यो पैसा दिनुभएको हो भनेर लेख्नुभयो, कम्पनी रजिस्ट्रारको कार्यालय प्रबन्ध पत्रमा छ, नियमावलीमा छ। होइन भने तपाईँको सम्पत्तिको स्रोत के? होइन जीबी राईले ल्याएको रहेछ, कहाँबाट ल्यायो मलाई त थाहा भएन भने त जीबी राईले ल्याएको त सहकारीको पैसा रहेछ, त बाँडी खाने मान्छेहरू, तलमाथि गर्ने मान्छेहरू सबै कसुरदार भयो कि भएन त? यस कारणले गर्दा मलाई के थाहा भन्ने होइन, ignorance of law is no excuse, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। त्यसो त मैले मान्छे मारेँ, होइन मान्छे त मारे हो, 10 वर्ष जेल हुन्छ, 20 वर्ष जेल हुन्छ भन्ने मलाई थाहा थिएन भनेर छोडिदिने। फेरि मैले आम सञ्चारमा अरू साथीहरूलाई पनि निवेदन गरेको छु, एउटा कुनै मान्छेले अर्को मान्छेलाई लौराले हिर्कायो भने खुट्टामा हिर्कायो त्यो कुटपिट हुन्छ, टाउकोमा हिर्कायो ज्यान मार्ने उद्योग हुन्छ। खुट्टामा हिर्काएर त मान्छे मर्दैन, तर त्यही लौरो त्यही मान्छे त्यही समय टाउकोमा हान्यो भने चाहिँ ज्यान मार्ने हुन्छ। त्यो लौरो पनि त्यही, मान्छे पनि त्यही, तर खुट्टा र टाउकोमा किन फरक? किनभने मरोस् भन्ने नियत हुन्छ त्यहाँभित्र, अनि टाउकामा हिर्काउँछ। होइन त्यसलाई कुट्ने मात्रै हो, तर्साउने मात्रै हो भने खुट्टामा हिर्काउँछ। एउटै काम गरे होइन। हेर्नुहोस् त के हुन्छ। त्यसैले तपाईँको यो सम्पत्ति कहाँबाट आयो, तपाईँको पृष्ठभूमि के हो? अहिले पनि यही सरकारमै बसेकाहरू पनि हेर्नुहोस् त सम्पत्तिको विवरण सार्वजनिक नगरेर बसेका, अनि सम्पूर्ण भ्रष्टाचारीहरू कसुरदारहरू राज्य सत्तामा बसेका छन्। मलाई पक्रियो त्यसलाई पक्रिएन भने भन्नुको अर्थ त रविलाई पक्रेको कारणले अरू सबैलाई पक्रिनुपर्छ भन्ने बाटो खुला भएन र। यसै कारणले गर्दाखेरि यो सम्पत्ति शुद्धिकरणले फेरि अघि मैले भने 2 देखि 10 वर्षसम्म कैद हुन्छ। र त्यसै गरेर ठगी, सहकारीमा तपाईँले पैसा जम्मा गर्दा सहकारीको काम गर्न कुनै के उद्योग जे जे हुन्छ कृषिमा गर्नका लागि भनेर पैसा जम्मा गर्नुभयो, अनि ल्याएर चाहिँ कहाँ खर्च गर्नुभयो? गोर्खा मिडियामा भने सहकारीको ठग गर्ने काम गर्नुभयो नि। त्यस्तो ठगी तपाईँले गर्नुभएको रहेछ भनेदेखि 7 वर्षसम्म कैद हुन सक्छ।
यसको यो हुने नै यही हो त्यसो भए कानुन।
अब फेरि मैले भर्खरै तपाईँलाई निवेदन गरेँ, यो सबै कानुन तपाईँले बनाएको त होइन, मैले बनाएको होइन, उसले बनाए, तपाईँहरू नै संसदमा बसेर बनाएको कानुन होइन, तपाईँले मान्ने कि नमान्ने? त्यसकारण त्यो छविले पनि मान्ने, रविले पनि मान्ने, ऋषिकेश पोखरेलले पनि मान्ने, धनराज गुरुङले पनि मान्ने, सबैले मान्नु पर्यो नि कानुन। अनि न्यायालय बिक्यो भने न्यायालय किन्न को आउने हो भन्नु पर्यो नि त, खरिद गर्न फल्न आएको छ भनेर। होइन भनेदेखि भ्रष्टाचारका कसुरदार मान्छेहरूबाट अर्बौँको सम्पत्ति दान दक्षिणा लिने त्यो नेकपा एमाले विरुद्ध पनि त कारवाही त गर्नु पर्यो नि। तर राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। तपाईँ बलियो उन्जेल उसले गडगडी गर्छ, ए तपाईँ गडगडी गर्नुहुन्छ, भोलि ऊ बलियो भयो भने उसले गडगडी गर्छ र फेरि तपाईँलाई पक्रिन्छ। कसुरदार बाहेकका मान्छे चाहिँ कोही छैनन्।
हस्।